तपाईहरूलाई आज मैले यो ललितपुर महानगरपालिका भैँसीपाटीतर्फ दृश्य अवलोकन गराउने उद्देश्यले, भ्रमण गराउने उद्देश्यले म यहाँ सैबु भैँसीपाटीमा आइपुगेको छु। तपाईहरूलाई यो भैंसेपाटी आइपुग्दै गर्दा तपाईँहरू दृश्य, यहाँको दृश्य यस्तो किसिमको देख्न सक्नुहुन्छ। हामी अहिले सैबु भैंसेपाटी क्षेत्रमा छौँ। हामी यसरी ललितपुर जिल्ला, ललितपुर महानगरपालिका सैबु भैंसेपाटी क्षेत्रको भ्रमण गर्दै गर्दा यस्तो सुन्दर दृश्य देखिने रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ, सुन्दर दृश्य यस्तो किसिमको देख्न सक्नुहुन्छ। यहाँबाट उत्तरतर्फ निहाल्दै गर्दा हिमाल पनि देख्न सकिन्छ भने ललितपुर काठमाडौँतर्फको सहर, सुन्दर सहर पनि देख्न सकिने रहेछ। अब यसरी म यहाँको भ्रमण गर्दै गर्दा यता पारिपट्टि आवास तथा सेवा विकास आयोजना सैबु भैंसेपाटी देख्न सकिँदो रहेछ। म त्यतातर्फ लागेँ। तपाईँहरू देख्न सक्नुहुन्छ, स्वागतम आवास तथा सेवा विकास आयोजना सैबु भैंसेपाटी मुख्यद्वार देख्न सक्नुहुन्छ। म यसरी आउँदै गर्दा ललितपुर जिल्ला ललितपुर महानगरपालिका क्षेत्रको यो सही भैंसेपाटी भ्रमण गर्दै गर्दा यता आवास क्षेत्रभित्र, यो सुन्दर क्षेत्रभित्र पनि प्रवेश गर्नै पर्ने भयो। यस्तो सुन्दर बजार बस्तीलाई छोड्ने कुरै भएन। तपाईँहरू यसरी भ्रमण गर्दै गर्दा यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो यस्तो सुन्दर बिल्डिङहरू देख्न सक्नुहुन्छ। अब यो तपाईँहरूले देखिरहनु भएको बिल्डिङ चाहिँ भैंसेपाटी कम्प्लेक्स रहेछ। भैंसेपाटी कम्प्लेक्सभित्र यस्तो सुन्दर परिसर देख्न सक्नुहुन्छ, सुन्दर कम्पाउन्ड। ल यसरी म यहाँभित्र यसरी देखाउन चाहेँ, सुन्दर बजार बस्तीहरू, बिजनेस कम्प्लेक्सहरू रहेछ। यसरी म अगाडि बढेँ। यहाँभित्र बस्ने ठाउँ पनि रहेछ। तपाईँ हामी यसरी बस्न सकिन्छ, यतातिर आएर आराम गर्ने ठाउँ तपाईँहरू देख्न सक्नुहुन्छ भने यता वरिपरिको बजार बस्तीहरू यस्तो सुन्दर देख्न सक्नुहुन्छ। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ, यसरी बस्ने ठाउँ छ। अब यो बस्ने ठाउँ हुँदै चाहिँ म यसरी फेरि उता रोडतर्फ लागेँ म। यहाँ अगाडि रोडै रोड भित्री बजार बस्तीतिर हेरौँ, जाउँ, त्यता भ्रमण गरौँ के कस्तो रहेछ। भैंसेपाटी एउटा सुन्दर बजार बस्ती र यो अति नै रमणीय लोकेसनमा रहेको, अति नै राम्रो सुन्दर ठाउँ लोकेसनमा रहेको यो बजार हो। यो ललितपुर सहरमा रहेको यो सुन्दर बजार सुन्दर किसिमको देख्न सक्नुहुन्छ। म यतातिर लागेँ, यस्तो सुन्दर छ यहाँ, हावापानी राम्रो छ, वातावरण राम्रो छ, फुल बगैँचाहरू राम्रो किसिमको फुल फुलेकोहरू देख्न सक्नुहुन्छ। सुन्दर वातावरण, स्वस्थ वातावरण।
यसरी जहीँ तहीँ फुल फुलेकोहरू देख्न सक्नुहुन्छ, लोभै लाग्दो दृश्यहरू देख्न सक्नुहुन्छ। अब म यसरी अगाडि बढ्दै गएँ। अगाडि बढ्दै जाँदा जे जस्तो दृश्यहरू देख्न सकिन्छ हामी हेर्दै जाउँ है त। अब यहाँ एउटा चोक आइपुग्यो। यो चोकैबाट चाहिँ एउटा दृश्य लिन मन लाग्यो, किनभने लिनै पर्छ। यस्तो सुन्दर चोक, यस्तो सुन्दर बजार बस्ती देखाउँदै अगाडि बढे। सुन्दर ठाउँ, फुल बगैँचाले सजिएको बजार बस्ती, चिल्लो रोड, दायाँ बायाँ पैदल यात्रा फुटपाथ भएको यस्तो सुन्दर बजार बस्ती अगाडि बढिरहेको छु। त्यतातिर म लागिरहेको छु। तपाईँहरूलाई एउटा कुरा भन्न चाहेँ, त्यो कुरा के हो भनेदेखि यो सैबु भैँसीपाटीमा यस्तो विकास हुनुको मुख्य कारण चाहिँ बाटोघाटो हो। तपाईँहरू देख्न सक्नुहुन्छ यो सैबु आवास क्षेत्र यो 20-30 वर्ष अगाडि नै यो सरकारी संस्थाले आवास क्षेत्र यो प्लानिङ गरिएको हो। यो कुनै निजी व्यक्तिले गरेको होइन, यो सरकारी संस्थाले गरिएको कुरा पनि यहाँलाई म स्मरण गराउन चाहन्छु। र यसरी धेरै पहिले नै यो आवास क्षेत्रको परिकल्पना गरिएको र यो क्षेत्रमा बाटोघाटोको विकास भएको कारणले नै यो सहर बजार बस्ती यस्तो सुन्दर बन्न गएको भन्न चाहन्छु। अब तपाईँहरूलाई मैले यो सुन्दर बजार बस्तीको बयान गर्दै गर्दा यो क्षेत्रको विकास हुनु मुख्य कारण बाटोघाटोको हो। फराकिलो बाटो, यो जावलाखेल रिङ रोड हुँदै फराकिलो बाटो बनेको छ। यस्तै फराकिलो बाटो बन्ने हो भने यो सुनाकोठी, थेचो, चापागाउँ क्षेत्रमा पनि यस्तै बजार बस्ती, सुन्दर बजार बस्ती र त्यहाँको विकास द्रुत गतिले अगाडि बढ्नेछ भन्ने मलाई लाग्छ, हामीलाई लाग्छ, सबैलाई लागेको हो। अब त्यहाँ अलिकति बाटोको सुविधा छैन, बाटो साँघुरो अवस्थामा रहेकोले अलिकति सुनाकोठी, थेचो, चापागाउँ एरियामा बस्ती विकास हुन सकेको छैन। तर त्यो क्षेत्र पनि बस्ती विकासको लागि, आवासको लागि अति उत्तम ठाउँ हो भन्न चाहन्छु। यस्तै भैंसेपाटी, सुनाकोठी, थेचो, चापागाउँ बजार बस्तीको लागि, आवास क्षेत्रको लागि, बसोबासको लागि अति उत्तम ठाउँ हो भन्न सकिन्छ। अब यस्तो कुरा गर्दै जाँदाखेरि यता अगाडिको भ्यू यस्तो किसिमको छ, सुन्दर ठाउँ। तपाईँहरूलाई चाहिँ मैले यो क्षेत्रमा किन ल्याउन चाहेँ भने यो अति नै बसोबास योग्य ठाउँ, सुन्दर ठाउँ, व्यवस्थित बजार बस्ती र ललितपुर सहरको एउटा अभिन्न अङ्गको रूपमा परिचय दिइसकेको भैंसेपाटी सहर भएको हुनाले मैले यहाँ तपाईँहरूलाई भ्रमण गराउन चाहेँ। अब भ्रमण गराउँदै गर्दा यस्तो रेस्टुरेन्ट बारहरू देख्न सक्नुहुन्छ।
Farm house restaurant बार। यतापट्टि खेल मैदान देख्न सक्नुहुन्छ, खेल मैदान देख्न सक्नुहुन्छ, फुटबल भलिबल खेल मैदान हुँदै म अगाडि बढेँ। म यसरी खेल मैदान देख्दै गर्दा अब यसरी बढ्दै जाँदा कहाँ पुगिन्छ, तपाईँ हामी भ्रमण गर्दै जाउँ, अवलोकन गर्दै जाउँ, यहाँको दृश्य अवलोकन गरौँ भन्न चाहन्छु। यो आवास क्षेत्र, यो भैंसेपाटी किन महत्त्वपूर्ण छ, के को लागि, कसको लागि भन्ने प्रश्नको सिधै उत्तर जनताको लागि। भैंसेपाटी हाइटमा रहेको र यहाँको सुन्दर वातावरण, हेल्दी इन्भाइरोमेन्टको साथसाथै यहाँ विभिन्न सेवा सुविधाहरू रहेको, पुलचोकमा रहेको मन्त्री परिषद क्वार्टर पनि अहिले यो भैँसीपाटीमै रहेको, भैँसीपाटीमा स्थानान्तर भएको र यस क्षेत्रमा मन्त्री निवासको सँगसँगै प्रदेश प्रमुखहरूको निवास पनि रहेको छ। त्यसैले पनि यो मुख्य बजार बस्ती हो, मुख्य सहर हो भन्नै पर्छ। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ यो कम्पाउन्डभित्रको घरहरू, यो वालहरू यसरी व्यवस्थित वालहरू, व्यवस्थित आवास क्षेत्र बनिएको छ। अब यसरी भ्रमण गर्दै जाँदा देखिनेछ, यहाँ सबै कुरा थाहा हुनेछ। अब यो भ्लग बनाउँदै जाँदा, पिपुल एन्ड भ्लग बनाउँदै जाँदाखेरि जे जस्तो देखिने यो बाटोघाटो सार्वजनिक ठाउँमा जे जस्तो देखिन्छ त्यही देखाउने हो, तर संवेदनशील क्षेत्रतिर भिडियो बनाइने छैन। यो चोकमा यस्तो दृश्य देख्न सक्नुहुन्छ, यस्तो सुन्दर दृश्य देखिने रहेछ। यतातिर पनि बजार बस्ती रहेछ भने जहाँसम्म लाग्छ यो रोडै रोड जे जति आउँछ भिडियो बनाइरहेछु। यो सार्वजनिक ठाउँको भिडियो बनाइरहेको छु। अब मिल्ने जति यो क्यामेरामा कैद गराएर तपाईँहरूलाई भ्रमण गराइरहेको छु। यस्तो छ दायाँ बायाँ र यस्तो राम्रो सुन्दर वातावरणमा बनिएको यो बजार बस्ती तपाईँहरू हेर्दै जाँदा, भ्रमण गर्दै जाँदा म अगाडि पनि के कस्तो दृश्यहरू देख्न सकिन्छ हामी हेर्दै जाउँ, भ्रमण गर्दै जाउँ। यसरी सैबु भैंसेपाटी घुम्दै गर्दा यस्तो राम्रो सुन्दर आवास क्षेत्रहरू देख्न सकिने रहेछ। यसभित्र जनताको आवास देख्नुभयो, देखाइसकेँ मैले। अब यसरी अगाडि बढ्दै गर्दा यहाँ पिपलको बोट रहेछ चोकैमा। यो पिपलको बोट चोकमा आइपुगे। अब तपाईँहरूलाई यो पिपलको बोटबाट चाहिँ मैले यता देब्रेतर्फ मोड्न चाहेँ, किनकि तपाईँहरूलाई यो देब्रेतर्फ मोड्दै गएर तपाईँहरूलाई मैले चाहिँ मेन हाइवेतिर म लान चाहन्छु, मेन हाइवेतर्फ लान चाहन्छु। मेन हाइवेमा पुगेपछि तपाईँ हामी जुन हाइवे हो त्यो लगनखेल, जाउलाखेल, रिङ रोड हुँदै नक्खु दोबाटो हुँदै नक्खु खोला हुँदै यो सैबु भैँसीपाटीतिर आउने मुख्य हाइवे बुकमती, खोकना, चुनीखेल, छम्पी हुँदै सुनाकोठी, थेचो, चापागाउँ हुँदै आउने हाइवे कान्ति लोकपथसँग चाहिँ जोडिनेछ। र यो भैँसीपाटीबाट हुँदै अगाडि बढ्ने हाइवे त्यसैले महत्त्वपूर्ण छ। त्यसैले त्यो हाइवेतर्फ पनि केही भाग तपाईँलाई देखाउनै बाँकी छ। त्यतातर्फ म तपाईँहरूलाई म लान चाहन्छु। यसरी अगाडि बढ्दै जाँदा म हाइवेतर्फ लागिरहेको छु। हाइवेतर्फ लाग्दै गर्दा यहाँको दृश्य यस्तो किसिमको देख्न सक्नुहुन्छ। दृश्य अवलोकन गर्नुहोला। अब म यहाँ अगाडि अलिकति अगाडि बढ्दै जाँदा यस्तो चोक देख्न सक्नुहुन्छ। यो चोक अगाडि आउँदै गर्दा यता पश्चिमतर्फ यस्तो दृश्य देख्न सक्नुहुन्छ। पश्चिमतर्फको दृश्य, यता दक्षिणतर्फको दृश्य भने म यसरी अगाडि बढेँ। म अगाडि बढेँ। अगाडि बढ्दै गएर म हाइवेतर्फ निस्किन्छु। म हाइवेतर्फ अगाडि बढेँ। सैबु भैँसेपाटी आवास क्षेत्र भ्रमण गरेर आउँदै गर्दा अब म हाइवे नजिक आइपुग्न लागेँ। हामी यसरी अगाडि बढ्दै जाँदा हामी रिङ रोड हुँदै सैबु भैँसेपाटी, खोकना, चुनीखेल, छम्पीतर्फ जाने हाइवेतर्फ आइपुग्छौँ। अब तपाईँहरूलाई मैले यसरी बिस्तारै अगाडि बढ्न चाहेँ, अगाडिको दृश्यहरू देखाउँदै अगाडि बढ्न चाहेँ म। अब यसरी म चोकैमा आइपुगेँ। तपाईँहरू देख्न सक्नुहुन्छ चोक, यो सैबु भैँसीपाटीको मुख्य चोक हो। अब यसरी रिङ रोड नक्खु हुँदै आउने रोड हो, मुख्य हाइवे। अब म यसरी यो बजार बस्तीहरू देखाउँदै अब यता म दक्षिणतर्फ मुख्य सडक हाइवेलाई पछ्याउँदै अगाडि बढ्न चाहन्छु। बढिरहेको दृश्य तपाईँहरूलाई देखाउन गइरहेको छु। तपाईँहरूलाई यसरी मैले यहाँको दृश्य देखाउँदै यो हाइवे हुँदै म यो बजार बस्ती, यो ललितपुर सहरको एक भाग भैँसेपाटी बजार बस्तीको छेउछेउ फुटपाथ हुँदै म अगाडि बढ्दैछु। बढ्दै जाँदा तपाईँहरू जे जस्तो दृश्य देख्न सक्नुहुन्छ हेर्नुहोला, भ्रमण गर्नुहोला भन्न चाहन्छु। यसरी भिडियो बनाउँदै गर्दा यहाँको बजार बस्ती घुम्दै जाँदा सहर बजारको भ्रमण गर्दै गर्दा ललितपुर जिल्लाको एकमात्र प्रसिद्ध बजार बस्ती सैबु भैंसेपाटी भ्रमण गर्दै गर्दा तपाईहरूलाई यस क्षेत्रको अवलोकन भ्रमण गर्दा आनन्द महसुस गर्नुभएको होला, रोचक पनि लागेको हुनुपर्छ। तपाईहरू देख्न सक्नुहुन्छ यसरी यहाँको पसल बजार बस्तीहरू हेर्नुहोस्। यहाँका व्यापारिक केन्द्र वारिपारीको भ्रमण गरौँ, अवलोकन गरौँ भन्दै म अगाडि बढिरहेको छु। तपाईहरूलाई यहाँको दृश्यहरू देखाउँदै अगाडि बढिरहेको छु। सुनौलो ढोका पुनर्स्थापन केन्द्र रहेछ, संस्था रहेको हुन सक्छ। म अगाडि बढ्दै जाँदै गर्दा यहाँको दृश्यहरू यस्तो देख्न सक्नुहुन्छ। अब यसरी भ्रमण गर्दै गर्दा यहाँ ड्रिम्स होम्स रहेछ, यो हाउसिङ देख्न सक्नुहुन्छ। यहाँ ड्रिम्स होम देख्न सक्नुहुन्छ, ड्रिम्स होम्स। तपाईँहरू यहाँ आउनु पर्यो भने यो सैबु भैँसीपाटीको हाइवेमा रहेको एउटा हाउसिङ हो। अब यसरी त्यो ड्रिम्स होम्स हाउसिङ हुँदै म अगाडि बढिरहेको छु।
15 बाई 15को जेडको चाहिन्छ। यो खोली भेट्ने एक
हेलो हाई, अगाडि बढ्दैछु। हेलो हाई, अगाडि बढिरहेको छु, यहाँको भ्रमण गरिरहेको छु। सैबु भैँसीपाटीको मुख्य बजार बस्ती म घुमिरहेको छु, भ्रमण गराइरहेको छु, यहाँलाई जानकारी गराइरहेको छु यो ठाउँ स्थानको। तपाईँहरू यो कहाँ पऱ्यो होला भन्नुहुँदैछ होला। यो बागमती प्रदेश, ललितपुर जिल्ला, ललितपुर महानगरपालिका, भैंसेपाटी ललितपुर हो। हामी भैंसेपाटी क्षेत्रमा छौँ। यसरी अगाडि यहाँ बढ्दै जाँदा यो हाइवेसँगै बिग मार्ट पनि रहेछ, सपिङ सेन्टर बिग मार्ट देख्न सक्नुहुन्छ भने म अगाडि बढिरहेको छु। अब यसरी तपाईँहरूलाई यो ठाउँको भ्रमण गर्दै गर्दा तपाईँहरूलाई मैले यता अगाडिको दृश्यहरू देखाउँदै गर्दा यो एउटा टावर देख्न सक्नुहुन्छ, सिग्नल। यो रेडियो नेपालको सिग्नल हो, स्टेसन भन्न चाहन्छु। यो रेडियो नेपालको स्टेसन अगाडि म यसरी यो रोडै रोड हिँडिरहेको अवस्था।
म यसरी सैबु भैँसीपाटीको हाइवे रोड अगाडि छु र यो सैबु भैँसीपाटीमा रहेको रेडियो नेपालको सिग्नल टावर सँगै अगाडि हिँडिरहेको छु। रेडियो नेपालको स्टेसन कम्युनिकेसन सिग्नल हुँदै म अगाडि बढिरहेको यो तस्बिर हो, यो दृश्य हो। म यसरी अगाडि बढिरहेको छु। तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउँदै, यस क्षेत्रको अवलोकन गर्दै म यो बजार बस्ती देखाउँदै तपाईँहरूलाई यसरी यो सुन्दर बजार बस्तीको भ्रमण गराइरहेको छु। तपाईँहरूलाई यो रेडियो नेपाल सिग्नल हुँदै, रेडियो नेपालको क्षेत्र परिसर हुँदै म यसरी अगाडि बढ्दै जाँदाखेरि यहाँको बजार बस्ती, सुन्दर बजार बस्ती यस्तो देख्न सक्नुहुन्छ। यो सुन्दर बजार बस्ती भ्रमण गर्दै गर्दा तपाईँहरूलाई मैले यसरी अगाडि बढ्दै गर्दा यहाँ नजिकै एउटा जनता आवास रहेछ, कोलोनी जनता आवास हाउसिङ देख्न सक्नुहुन्छ। यो जनता आवासको मेन गेट देख्न सक्नुहुन्छ। जनता आवास अगाडिको यो परिदृश्य दृश्य यस्तो किसिमको देख्न सक्नुहुन्छ भने म यसरी जनता हाउस, जनता आवास क्षेत्रबाट चाहिँ म अगाडि बढिरहेको दृश्य तपाईँहरू यसरी देख्न सक्नुहुन्छ। म यसरी अगाडि बढिरहेको छु। अगाडि बढौँ, यसरी पहिचान गर्नुहोस्। तपाईँहरू यहाँ आउँदा जाँदा सजिलो बन्नेछ। तपाईँहरूले यो भिडियो हेरेपछि भैंसेपाटी क्षेत्रमा कसरी आउने, के कामको लागि आउने, आउँदा मुख्य मुख्य क्षेत्रहरू कहाँ कहाँ पर्दो रहेछन्, कसरी पुग्न सकिन्छ, आउन सकिन्छ, तपाईँहरूलाई जानकारी हुनेछ। तपाईँहरूलाई यसरी मैले जानकारीमूलक भ्लग बनाइरहेको छु। यसरी सुन्दर बजार बस्तीहरू ललितपुर सहरको एउटा अङ्ग सैबु भैंसेपाटी चिनाउने प्रयास गरिरहेको छु। तपाईँहरूले यो सहर बजारलाई चिन्नुहोला, सहर बजारले तपाईँहरूलाई चिन्नेछ। तपाईँहरूले सहर बजारलाई चिन्नुभयो भने सहर बजारले पनि तपाईँहरूलाई चिन्नेछ। त्यसैले गर्दाखेरि एक अर्कामा परिपूरक बनाऊ। हामीले नेपालको भौगोलिक, आर्थिक, सामाजिक बुझ्ने प्रयास गरौँ। अब तपाईँहरूलाई यसो भन्दै गर्दा म एउटा कुरा फेरि जोड्न चाहेँ। तपाईँहरूलाई यो मेरो फेरि अन्यथा नसम्झिनु होला, यो मैले कुरा गर्दै गर्दा अन्यथा नसम्झिनु होला। तपाईँहरूले यसरी नै मैले हरेक दिन मैले तपाईँहरूलाई चाहिँ यसरी काठमाडौँ उपत्यकाभित्रको र काठमाडौँ नजिकै रहेको स्थानहरूको बारेमा भनिरहेको जानकारी गराउँदै गर्दा यो क्षेत्रको काठमाडौँ उपत्यका र काठमाडौँ नजिकै रहेको स्थानहरूको भ्रमण गराउँदै गर्दा तपाईँहरूले सबै भिडियो मेरो हेर्नुभयो भने काठमाडौँ उपत्यका र काठमाडौँ नजिकै रहेको डाँडा काँडा नजिकै रहेको गाउँ बस्तीहरूको समेत तपाईँहरूले भ्रमण गर्नु सक्नुहुन्छ। एउटै च्यानलबाट तपाईँहरूले सम्पूर्ण कुराको ज्ञान प्राप्त हुनेछ भन्न चाहन्छु। ल यसरी तपाईँहरूलाई मैले अगाडि बढाउन चाहेँ। अगाडि बढ्दै जाँदाखेरि यस्तो किसिमको दृश्यहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउँदै भ्रमण गराउँदै अगाडि बढिरहेको छु। अगाडि कार्यविनायक पार्टी प्यालेस पनि रहेछ यो नजिकै, कार्यविनायक पार्टी प्यालेस।
यहाँको बजार बस्ती व्यापारिक केन्द्रहरूको भ्रमण गर्नुहोला, अवलोकन गर्नुहोला। यस्तो सुन्दर बजार बस्तीको भ्रमण गर्नुहोला। कार्य विनायक पार्टी प्यालेससँगै म अगाडि बढिरहेको छु। म अहिले यसरी भैंसेपाटी मेन हाइवे हुँदै यसरी अगाडि बढ्दै जाँदाखेरि यस्तो किसिमको दृश्यहरू देख्न सक्नुहुन्छ। यसरी हाइवे अगाडि बढ्दै जाँदाखेरिको देखिने दृश्यहरू यस्तो बजार बस्तीहरू देख्न सक्नुहुन्छ। म अगाडि बढिरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ म अगाडि बढिरहेको दृश्य, बजार बस्तीहरूको भ्रमण गराउँदै गरेको दृश्य देख्न सक्नुहुन्छ। म यसरी अगाडि बढ्दै जाँदाखेरि यहाँको दृश्यहरू तपाईँहरू दृश्यावलोकन गर्नुहोला। यसरी जाँदै गर्दा तपाईँहरूलाई मैले एउटा प्रमुख कम्पनी देखाउन चाहेँ, सिजी फुड पार्क देख्न सक्नुहुन्छ। सिजी फुड देख्न सक्नुहुन्छ। सिजी फुडको यो मेन गेट हो। सिजी फुड भन्नु बित्तिकै तपाईँले बुझ्न सक्नुहुन्छ सिजी फुड भन्नाले के भन्नु होला, भन्नुहुँदैछ होला। यो चौधरी ग्रुपको फुड कम्पनी, चौधरी ग्रुपको वाइवाई भनेपछि बुझ्न सक्नुहुन्छ। यो वाइवाई कम्पनी हो। यो वाइवाई यही भैँसीपाटीबाट चाहिँ उत्पादन गरिन्छ। वाइवाई उत्पादन गर्ने मुख्य कम्पनी वाइवाई कम्पनी देख्न सक्नुहुन्छ। देखाउँदै म अगाडि बढिरहेको छु। वाइवाई कम्पनी हुँदै म अगाडि बढिरहेको छु। चौधरी ग्रुपको वाइवाई कम्पनी देखाउँदै म अगाडि बढिरहेको छु। तपाईँहरू अगाडि हेर्दै जानुहोला, यहाँको भ्रमण गर्दै जानुहोला र यहाँको दृश्यहरूसँग चाहिँ नजिक हुनुहोला, परिचय गर्नुहोला, दृश्यहरूसँग रमाउनुहोला भन्न चाहन्छु। यसरी अगाडि बढिरहेको छु। यहाँको यस हाइवेसँगै रहेको बजार बस्तीमा रहेको मुख्य मुख्य स्थानहरू, मुख्य मुख्य व्यापारिक केन्द्रहरू, आवास क्षेत्रहरू र व्यापारिक केन्द्रहरूको पहिचान गर्नुहोला, देख्नुभयो होला। र यसरी तपाईँहरूलाई भ्रमण गराउँदै अगाडि जाँदै गर्दा भिडियोमा कुन कुन के के काम कुराहरूको जानकारी राख्नुहुने हो, राख्दै दृश्यको अवलोकन गर्नुहोस्। तपाईँहरू पनि यहाँ आएर भ्रमण गर्नुहोस्। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ एउटा जाँदै गर्दा एउटा कोलोनी रहेछ। यहाँ पनि एउटा कोलोनी रहेछ, रिलायबल कोलोनी, ललितपुर 25 सैबु देख्न सक्नुहुन्छ। यसरी तपाईँहरू बुझ्नुहोस् कि यो क्षेत्रको भ्रमण गर्दै गर्दा एउटा कोलोनी देख्न सक्नुहुन्छ, रिलायबल कोलोनी, ललितपुर 25 सैबु भनेर देख्न सक्नुहुन्छ। यो हाउसिङ हो। यो कोलोनीमा राखिएको साइनबोर्ड अनुसार चाहिँ यो वार्ड नम्बर 25 ललितपुर महानगरपालिका वडा नम्बर 25 भन्ने बुझ्न सकिन्छ। हामी ललितपुर महानगरपालिका वडा नम्बर 25 मा रहेछौँ, यसरी बुझौँ। अब म यो वाइवाई कम्पनी हुँदै रिलायबल कोलोनी हुँदै अगाडि बढिरहेको छु। यो अगाडि बढिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई यहाँ भैँसीपाटीको दृश्य, यस्तो सुन्दर दृश्य देख्न सक्नुहुन्छ। यो सुन्दर दृश्यसँग तपाईँहरू रमाउँदै अवलोकन गर्दै अगाडिको दृश्यहरू पनि देख्न सक्नुहुन्छ। अगाडिको दृश्यहरू पनि देखाउँदै लानेछु, तपाईँहरू दृश्य अवलोकन गर्नुहोला भन्दै तपाईँहरूलाई मैले यसरी अगाडि देखिने दृश्यतिर तपाईँहरूलाई लगिरहेको छु। अहिले हामी भैंसेपाटी क्षेत्रमा छौँ। यो ललितपुर जिल्ला, ललितपुर महानगरपालिका वडा नम्बर 25 भैँसीपाटीको क्षेत्र हो। यो हाइवे हुँदै हामी अगाडि बढिरहेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी म अगाडि बढिरहेको छु। अगाडि बढ्दै जाँदाखेरि तपाईँहरू यहाँको दृश्य यस्तो किसिमको देख्न सक्नुहुन्छ। साँझ पर्नै लाग्यो। साँझ पर्नै जाँदाखेरि यहाँ तपाईँहरूले एउटा स्कुल रहेछ, आदर्श साउलो युवक सेकेन्डरी स्कुल, तपाईँहरू देख्न सक्नुहुन्छ। आदर्श साउला युवक सेकेन्डरी स्कुल देख्न सक्नुहुन्छ। यसरी यो स्कुलको अगाडि छु म। स्कुलको क्षेत्र हुँदै यो बजार बस्ती देखाउँदै म अगाडि बढिरहेको दृश्य हो यो। अब यसरी म अगाडि बढिरहेको छु, तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउँदै अलिकति परसम्म जानेछु। तपाईँहरूले भिडियो स्किप नगर्नुहोला, किनभने त्यहाँ अगाडिबाट देखिने दृश्यहरू पनि फेरि रोचक हुनेछ। तपाईँहरूलाई यसरी यो भैंसेपाटी भ्रमण गराउँदै गर्दा अर्को कुरा पनि एउटा जोड्न चाहेँ। यो भैंसेपाटी क्षेत्र सकिनै लाग्यो, केही पर पुगेपछि भैंसेपाटी क्षेत्र सकिन्छ। त्यस पछाडि खोकना, चुनीखेल, छम्पीतिर हामी पुग्न सक्छौँ। तपाईँहरूलाई अर्को बजारको नामै लिन बिर्सेछु, बुकमती बजार पनि मुख्य बजार हो यो अगाडि रहेको। अब यहाँ अलिकति यो डाँडा छ, डाँडा पुग्दै गर्दा तपाईँहरू यहाँ डिस होम देख्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ डिस होमको सेटेलाइट, डिस होमको सेटेलाइट देख्न सक्नुहुन्छ, डिस होमको छाता देख्न सक्नुहुन्छ। छाता भनौँ कि सेटेलाइट भनौँ कि जे होस्, डिस होमको मुख्य कार्यालय देख्न सक्नुहुन्छ। यो डिस होम प्रभु ग्रुपको एउटा कम्पनी हो, संस्था हो। तपाईँहरूलाई यसरी मैले डिस होम यो इन्टरनेट टिभीको प्रोभाइडर, यो इन्टरनेट टिभी प्रोभाइडर कम्पनी हो। यस्तो सुन्दर छाता सेटेलाइट डिस होमको देखाउँदै तपाईँहरूलाई मैले चाहिँ यसरी वरिपरिको दृश्य देखाउँदै तपाईँहरूलाई मैले योभन्दा अगाडि पनि भने मैले यस्तो सुन्दर ठाउँ देखिनेछ, तपाईँहरूले स्किप नगर्नुहोला भन्न खोजेको अर्थ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी यता खोकना बजार बस्ती, खोकना बजार बस्तीबाट पारिपट्टिको तपाईँहरू बजार देख्न सक्नुहुन्छ, फर्पिङ बजार देख्न सक्नुहुन्छ, दक्षिणकालीतर्फको बजार बस्ती डाँडापाखा देख्न सक्नुहुन्छ भने यतापट्टि टौदह क्षेत्र देख्न सक्नुहुन्छ भने यो नजिकैको रहेको खोकना बजार हो भने यता पारिपट्टिको बजार बुकमती हो। बुकमती बजारदेखि मासतिर डाँडाको चुनीखेल हो। चुनीखेल हुँदै अगाडि बढ्दै जाँदा छम्पी पुगिन्छ भन्न चाहन्छु। तपाईँहरूलाई यसरी यो खोकना, बुकमती, चुनीखेलको बजार देखाउँदै यो डिस होमको अफिस देखाउँदै यस्तो सुन्दर डाँडा बजार बस्ती देखाउँदै मनमोहक ठाउँ देखाउँदै तपाईँहरूसँग चाहिँ बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।